हेलो सेवा सेवना, नमस्ते सबैजनालाई। मैले चाहिँ यो मेरो यो भिडियो अस्ति सबै मैले रेडी गरिसकेको थिएँ पोस्ट गर्नको लागि, तर के यो प्रो क्यापकटको प्रो मैले मिस्टेकली युज गरेछु यसमा पनि, त्यही भएर यो भिडियो पनि पोस्ट हुनको लागि प्रब्लम भयो। सेभ, किनभने पोस्ट गर्नको लागि सेभ गर्नुपर्छ नि त, मलाई सेभै गर्न दिएन क्यापकटबाट, त्यही भएर फाइनली आज गरिरहेछु।
कालेबाट स्टार्ट गर्नु पर्यो। अब हामी चाहिँ आज कहाँको आरम्भ दादाको बर्थडे पो भन्छु, आरम्भ दादाको हेयर कटिङ सेरेमनी है। आज हामी चाहिँ hair cutting ceremony, first hair cutting ceremony पनि मनाउँछौँ। अनि यता हुनुहुन्छ हाम्रो दिदी, यता आन्टी अङ्कल, प्रसेन दादा। प्रसेन दादा त म यहाँ आउँदाखेरि सँगै सानो एकदम चुलबुले चत्तर पत्तर बा आमालाई के के गर्नु यताउता सासूकोमा जानु नदिने थियो। अनि यता यहाँबाट चाहिँ खानेकुराहरू अर्को रुममा हामी गर्दैछौँ। यहाँ चाहिँ हाम्रो चाहिँ खानेकुराहरू चाहिँ जेरी पनि ल्याएको छौँ है। पानीपुरीदेखि जेरीसम्म, पानीपुरीदेखि जेरीसम्म, सेलदेखि पर्क मिटसम्म अरे। यता हाम्रो दिदी हुनुहुन्छ नैना चामलिङ राई, यता चामलिङ राई, यता भाइ,
यो चाहिँ हामीले स्न्याकको लागि लेआउट गरेर मिलाउँदैछौँ। अनि जेरीदेखि पानीपुरीसम्मको छ भनेर मैले पहिले पनि भनिसकेको छु।
यता यता हुनुहुन्छ।
अनि हामी चाहिँ अब रेडी टु it.
नमस्ते नमस्ते। आज हिजो भर्खर अस्ति हामीले भिडियो देख्यौँ, एकदम राम्रो, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
सबैजना व्यस्त व्यस्त देख्न सक्नुहुनेछ, आफआफ्नै धुनमा हुनुहुन्छ, सबैजना बिजी छौँ। आरम्भको हेयर कट चाहिँ अगाडि नै गरिसकेको अघिल्लो दिन।
आरम्भ न्यु लुकमा अलरेडी आइसक्यो है।
यो बेला चाहिँ जस्ट गेट टुगेदर, भेटघाट गरेर पार्कमा रमाइलो गरेर सँगै सेलिब्रेसन गर्ने मात्रै प्लान हो। अनि यो पार्क चाहिँ एकदमै शान्त छ, राम्रो छ। अनि भाइले डेकोरेसन यता गरिराख्नु भएको छ। अनि which one is better भन्नुभएको छ। हेयर कटको सिग्नलहरू बनाउनु भएको छ। अझै त्यहाँनिर पनि डेकोरेसन गर्न बाँकी छ।
दिदीले खोज्दै हुनुहुन्थ्यो होइन यो के?
अनि हामी चाहिँ यहाँ गेट टुगेदर गर्दैछौँ सबैजना मिलेर, अनि रमाइलो भइरहेको छ। हामी चाहिँ एकदमसँगले एक्साइटेड छौँ। यो हाम्रो गेट टुगेदर चाहिँ के को भन्नै बिर्सेछु। यो चाहिँ हाम्रो दिदीको छोरा आरम्भ डाँगीको चाहिँ फर्स्ट हेयर कट सेरेमनी हो, कपाल काट्ने। एकदमै गर्मी भएको कारणले हामी चाहिँ पार्कमा गइरहेछौँ। धेरै मान्छे छैनौँ, सीमित मात्रै हो हामी, हेर्न सक्नुहुनेछ। अनि म चाहिँ भिडियोहरू खिच्न व्यस्त छु। अनि सबैजनाले चाहिँ स्न्याक लिँदै हुनुहुन्छ। अनि म पनि मेरो बुढालाई पनि जिस्काउँदै एकछिन भिडियो लिएँ। अनि यताउता गर्दै फेरि मेरो छोरापट्टि नै आउँछु, किनभने छोरा चाहिँ मेरो निगरानीमा छ है त। अनि सबैजनाले पहिला चाहिँ पानीपुरीको टेस्ट लिँदै हुनुहुन्छ। लिइसकेपछि चाहिँ स्न्याक ओपनिङ भयो। स्न्याक ओपनिङ भएपछि आफ्नो फेभरेट स्न्याकहरू लिँदैछौँ सबैजनाले। कुन कुन आफूलाई फेभरेट, कसैलाई गुलियो मनपर्ने, कसैलाई पिरो मनपर्ने, कसैलाई अमिलो मनपर्ने, कसैलाई सबै प्रकारको मनपर्ने चाहिँ लिँदै हुनुहुन्छ सबैजनाले।
ललिताको छोरी 3 वर्षको कत्रो है। अब हाम्रो फाइनल्ली पुरीदेखि जेरीसम्म यो भइसक्यो सबै।
हेर्नुहोस् है त।
पानीपुरी खानु न अहिले, अहिले नै। यहाँ चाहिँ ड्रिङ्क्सहरू छ। दिदी लिनु न त नि पानीपुरी। मेरो कालु।
अनि यता चाहिँ मेरो कालु मस्ख छ हामी सबैलाई हेरेर। अनि दिदीहरूसँग अनि भिडियोहरू खिच्दैछु। अनि यसरी सबैजना आफ्नो तालमा व्यस्त हुनुहुन्छ, सबैजना बिजी हुनुहुन्छ। म पनि मेरो बुढालाई चाहिँ एकछिन जिस्काउँदै भिडियो लिँदैछु। अनि सबैजना व्यस्त, म पनि एउटा सानो क्लिप बनाउनको लागि चाहिँ एउटा सानो भिडियोहरू खिच्नको लागि म पनि व्यस्त छु। अनि सबैजना आफ्नो टेस्ट अनुसार लिँदै हुनुहुन्छ आफूलाई मनपर्ने डिसहरू। सबैजना आफ्नै तालमा आफै आफै बिजी, आफै मनमगन होइन, आफै मनमगन भन्दै सबैजना खाँदैछौँ रमाउँदै।
आया, दिदी बहिनीको भ्लग बनाउनु त अरे क्या। यहाँ के के खानु भएको?
पानीपुरी खाएको नि बहिनी।
हो हो, पानीपुरी हटेछ सँगसँगै।
पानीपुरी त अरू त खाइहालिन्छ, पानीपुरी धेरै खाइँदैन।
खै त इयान? ओहो, इयान डाइनोसर लभर।
छामालाई हाई भन, हाई भन, छिटो हाई भन।
हाई हाई। खै खै, गोरेबहादुर खपाङ्गी। आमामा, कति गोरो छ हौ।
डाइनोसर देखाएको
गोरेबहादुर खपाङ्गी डाइनोसर हौ।
यसको नाम यो उल्टोमा
कालु कालु खेल्दैछ, सबैजना खानामा मस्त।
अनि अहिले चाहिँ सबैजना आफ्नो फेभरेट फुड लिएर मस्त, म पनि फेभरेट फुड लिँदै छोराको छेउमा बसेर, छोरा पनि मलाई हेर्दै मक्ख, म पनि छोरालाई हेर्दै मक्ख। हामी चाहिँ आमा छोरा छेउमा बसेर बसिरहेछौँ। अनि पार्कमा पनि गयौँ। पार्कमा दिदीहरूको छोराहरू चाहिँ खेलिरहेको छ। मेरो छोरा चाहिँ त्यति अहिले खेल्ने उमेर भएको छैन। अनि ऊ चाहिँ दादाहरू खेलेको, उसको दिदीहरू खेलेको चाहिँ एकदमै इन्जोय गरिरहेको छ। यो पार्क चाहिँ हरेक पार्कमा चिल्ड्रेन यस्तो पार्क हुन्छ प्ले। अनि उतातिर चाहिँ स्टिल गइरहेको छ पार्टी। हामी चाहिँ एकछिन बच्चाहरूलाई भुलाउनको लागि चाहिँ यता आएको छौँ। अनि यहाँ पनि हेर्नुहोस् त कस्तो रमाइलो, तर यहाँ अलिकति विन्डी थियो है यति बेला चाहिँ। मेरो कालु मक्ख छ। अनि यता फेरि ब्याक टु पार्टी प्लेसमा गयौँ।
म्याउ बिरालो यतातिर आ यान खिच्याक ओ खिच्याक
अनि म चाहिँ छोरासँगै मक्ख छु। एकदम चिसो चिसो हावा चलिरहेको छ। यति बेला चाहिँ गर्मी थियो, तर यो बेला चाहिँ यो ठाउँमा चाहिँ चिसो भइरहेको थियो।
ब्रिलियन्ट खिच्याक
अनि हामी आमा छोरा खेल्दैछौँ।
ओ बेल्लु रानी।
अनि दाइले चाहिँ यस्तो which one is better भनेर लेख्नुभएको छ। आरम्भ बाबुको नाम हो। अनि सिजरहरू बनाउनु भएको छ। यो हेयर कट भएको हुनाले चाहिँ कुन चाहिँ हेयर कट बेस्ट छ भनेर दाइले आफ्नो आर्ट चाहिँ देखाउनु भएको छ। अनि सबैजना व्यस्त व्यस्त, अब खाना पनि खोलिसक्यो। खानामा मटनहरू अनि पुलाउ, अचारहरू, छोइलाहरू सबै भइसक्यो रेडी। अनि खाइ पनि सक्यौँ। अनि लास्टमा सबैजना अब घर जानको लागि तयारी, सबै ब्याग प्याक रेडी गर्दै हुनुहुन्छ। अनि म चाहिँ छोरा भएको हुनाले छोराको छेउमा छु। अरू सबैजना चाहिँ गाडीमा सामानहरू मिलाएर लगाइसक्नु भएको छ। अब केही बाँकी भएको रहल पहलहरू पनि लगाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब रेडी टु गो होम। अनि म चाहिँ बाबुलाई चाहिँ कार्टमा ल्याएको हुनाले म यो बाटो गएँ, अरू सबैजना सर्टकट बाटो जानुभयो। अनि यो चाहिँ एकदम ब्युटिफुल पार्क, शान्त छ। स्पेसली यो चाहिँ हक्कीको लागि हो। अनि यहाँ चाहिँ तर अरू गेमहरू पनि भइरहेको छ, सकरहरू, बास्केटबल, भलिबल यस्तो खेलिने भइरहेको छ। अनि इभिनिङ वाकमा आउने पनि भइरहेको छ। यहाँ चाहिँ इभिनिङ वाक, मर्निङ वाकहरू आउनु हुँदो रहेछ स्पेसल भन्ने कुरा थाहा भयो, किनभने इभिनिङमा पनि मान्छेहरू चाहिँ आइराख्नु भएको थियो। त्यसैले त्यसको इभिनिङ भनेपछि मर्निङमा पनि आउनुहुन्छ होला। अनि म चाहिँ सुन्दर पार्कलाई निहाल्दै अब लागिरहेको छु। दिदी पनि आउँदै हुनुहुन्छ सामान लिएर। अनि म पनि अब हामी चाहिँ बसी पनि सक्यौँ गाडीमा र जाँदैछौँ पार्कबाट। छोरा पनि मक्ख छ, ऊ चाहिँ एकदमै बाहिर हेर्दैछ लोकेसनहरू। अनि यसरी चाहिँ हामीले क्यालिफोर्निया वासीहरूले चाहिँ हेयर कट सेरेमनी चाहिँ मनायौँ। तर यो चाहिँ हेयर कटको चाहिँ राम्रो टोटली उयो छैन, किनभने हाम्रो चाहिँ यो पार्टी गेट टुगेदर मात्रै हो। अगाडि नै भइसकेको छ एक दिन अगाडि। अनि हामी चाहिँ अब लाग्यौँ। यस्तो घाम लागिरहेको थियो नि 8 बजे, तर पनि हेर्नुहोस् त घाम यति टक आइरहेको थियो कि त्यसको लाइटले चाहिँ यस्तो धेरै लाइट, त्यसको लाइटले चाहिँ मलाई भित्र पछाडि बस्नेलाई नै कति गाह्रो भएको थियो। मेरो बुढालाई झन् कति गाह्रो भयो होला, एकदम लाइटले चाहिँ बाटो नै नदेखिने भएको थियो ओभर लाइट भएर।
अनि हामी चाहिँ यसरी रमाउँदै छोरासँग खेल्दै, मेरो चाहिँ जहिले पनि ब्याक सिटमा बसेर छोरासँग रमाउँदै खेल्दै जाने हो। छोरा पनि एकदमै इन्जोय गर्छ। अनि हामीले चाहिँ अब विदेशी भूमिमा बसेर पनि हाम्रो यो आफ्नो कल्चरहरू फर्स्ट हेयर कट सेरेमनी चाहिँ हामी मनाउँछौँ। यो चाहिँ एकदमै स्पेसल कर्मकाण्ड हो यो पनि। अनि हामीले पनि जानी नजानी यसरी गेट टुगेदर जानेर पनि, अब कति कुराहरू त जानेर पनि गर्न सकिँदैन, किनभने अब मामा चाहिन्छ, तर मामाहरू चाहिँ यहाँ आउनु जानु गाह्रो भएको हुनाले चाहिँ आफ्नै तरिकाले यसरी मनायौँ। Thank you so much for watching and don't forget to subscribe. Thank you so much again. Bye bye now.